Hello everyone, welcome and welcome back to my channel. This is me, Durga Khadka. I hope you all are fine and doing good in your places. I'm doing too. So आज फेरि हामी एपिसोड 16 रिभ्यू गर्न जाँदैछौँ है। गसिप गाइज, गसिप होइन। अनि आज चाहिँ कोबाट स्टार्ट गर्छु म? आज चाहिँ म श्रेयाबाट स्टार्ट गर्न चाहन्छु। श्रेया भन्दा मतलब ठ्याक्कै त्यो जानी श्रेया रुँदै थियो नि माधुरीलाई लिएर, त्यसलाई अब साँच्चीकै श्रेया के अरे माधुरीजीले माया पनि गरे हो नि त श्रेयालाई होइन। अनि रुनु त जायज नै थियो त्यति, अब कसरी रोए होइन, गिल्ट भयो होला त्यसलाई, अब त्यही भएर रोए कि I don't know. अनि शिवाङ्गीले चाहिँ कन्फ्रन्टेसन गरिरहेको थियो नि त, शिल्पाको टोन के हो यार ह्यान त्यान भनेर के। अनि शिवाङ्गी के अस्तिसम्म अरूलाई बदतमिजी, शिल्पाले बदतमिजी गरिन्जेल चाहिँ she was like अनि अहिले उसलाई गरिसकेपछि जता पनि त्यो शिल्पाको उसले कुरा निकालिहाल्छ क्या, उसलाई चित्त बुझिरहेको छैन नि त। अब मुखैमा भनिदियो नि त, अब त्यसले म शिवाङ्गीलाई गर्छु भनेपछि त त्यसले स्ट्यान्ड त लिनुपर्छ होइन, त्यति पनि त गरेर बस्न त मिल सक्दिनँ त्यो शिवाङ्गी पनि होइन। अनि त्यही, अनि त्यसपछि त्यस्तो गरिरहेको थियो नि त। अनि के गर्यो भने के अरे जसको जता पनि कुरा स्टार्ट हुने बित्तिकै शिल्पा यस्तो, शिल्पा यस्तो, शिल्पा त्यस्तो भनिरहेको थियो नि त शिवाङ्गीले। I was noticing that है। अनि के हर्षद र शिवाङ्गीले गर्छ नि, के अरे हर्षद र शिल्पा शिवाङ्गी हुन्छ। अनि त्यसपछि शिल्पाले के के भनिरहेछ, अनि हर्षदले चाहिँ ओ my God के अरे के के भन्दाखेरि अनि Shivangi was like are you for real गर्छ नि त्यो, मलाई क्या फनी लाग्छ क्या त्यसो। राम्री चाहिँ शिवाङ्गी पनि राम्री हो, स्विट होइन, अब स्विट मतलब राम्री चाहिँ अनुहारले मलाई राम्री नै लाग्छ। अनि राम्री मान्छेहरूको अलिकति बेहोराहरू अलिकति के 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 हुने रहेछ जस्तो लाग्छ मलाई, खै I don't know, I'm sorry. अनि त्यसपछि हर्षद पनि अहिले शिवाङ्गीहरू के अरे त्यो शिल्पाहरूसँग चिल्लाउन नगएको चाहिँ अब कसले सम्झाएर पनि हो, अथवा त्यसलाई चाहिँ राम्रै गरिरहेछ नि त, साइड साइडमा गएर टुचुक टुचुक हानिरहेछ क्या। शिल्पाले कति जानेको, मलाई के लाग्छ भने शिवाङ्गीलाई चाहिँ कस्तो उकास्नु उकास्दिएर अनि त्यसको बोयफ्रेन्डको अगाडि चाहिँ राम्रो बनिदिने, राम्रो भन्ने, त्यो बोयफ्रेन्डलाई चाहिँ राम्रो अब उसको फिजिक्समा होस्, उसको लागि ह्यान्डसम एन त्यान भनिदिने, अनि मान्छे अर्कै बुस्ट भएर बसेको हुन्छ नि त। अनि खासै अब भिड्न मन लाग्दैन नि त होइन, आफ्नो आफ्नो तारिफ गरिसकेपछि त्यो मान्छेसँग को भिड्न मन लाग्छ होला र क्या। अनि त्यसले शिल्पाले त्यो पनि गरिरहेको छ क्या, त्यसको केटीलाई चाहिँ त्यस्तो गरिदिने, कस्तो नै गरिदिने, अनि त्यो केटालाई चाहिँ साइड साइडमा के गर्ने, अनि त्यसले कहाँबाट स्ट्यान्ड लिन्छ शिवाङ्गी यार। Shivangi was expecting so badly क्या कि हर्षदले उसको स्ट्यान्ड लिइदियोस् भनेर, बट then sorry Shivangi, ऐसा ही है। अनि त्यसपछि आकाङ्क्षाको इन्ट्री थियो नि सिक्रेट रुममा क्या, के अरे त्यो सेक्रेट रुममा, अनि त्यो कस्तो ह्याप्पी भएको थियो होइन। अनि आज आकाङ्क्षा सेक्रेट रुममा भएको पनि कस्तो के अब त्यसले कम्प्लिमेन्ट्री टन्नै दिन सक्थ्यो होला। के अरे त्यो आकाङ्क्षाको फ्यान क्लब अब उसको स्टोरीहरूमा देख्दाखेरि चाहिँ लाइक कस्तो नै के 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 नगरी त्यसले सेक्रेट रुममा भनेर हाइलाइट्सहरू आउँदाखेरि के के नै गरी कि के हो त्यसले त भन्ने जस्तो लागेको थियो। बट then त्यो चाहिँ केही गरेर हिँड्छ क्या उसले त, केही नै गरेर हिँड्छ क्या। अनि म त के के नै गरिसक्यो होला भन्दा त अलि कम्प्लिमेन्ट्री, जस्तै बिग बसमा लास्ट टाइम फराह खानले, फराह, फराह खान के अरे फरहानाले कस्तो कम्प्लिमेन्ट्री दिएर कस्तो हाइलाइट हुन्छ नि त। यस्तो सोमा एभ्रिथिङ is opportunity के। अनि यो टाइममा उसले कम्प्लिमेन्ट्री दिने ह्यान त्यान गऱ्यो भने उसलाई त देखाउँदै देखाएन नि त। उसको कुरा भइरहेको थियो होइन, शिवाङ्गी शिल्पाले चाहिँ गरेको गरेको थियो मुभ अन पनि, शिवाङ्गीले कसरी सेक्रेट रुममा राखेको भए भन्छ क्या, त्यसले कस्तो रोडिज एन्ड त्यहाँ क्या बुझेको छ क्या। सो त्यसलाई थाहा छ क्या अब यसले गर्दाखेरि टिआरपी आइरहेछ, अनि यसलाई कसरी निकाल्यो भनेर शिवाङ्गीको के अरे शिवाङ्गी होइन श्रेयाको माइन्डमा चाहिँ छ क्या। अनि आकाङ्क्षा क्यान के अरे can do more जस्तो लाग्छ क्या मलाई, त्यहाँ धेरै गर्न सक्छ कम्प्लिमेन्ट्री दिएर, अब यसको यता त्यता हुन्छ नि, अब अपना अपना होता है है। अनि पमोला, त्यो पमोला र चमोलाले के गरेको थियो कि मैले एक्टिङ राम्रो गरेँ नि एन त्यान भनेर गरेर थियो, म र तमा चाहिँ ब्याड कप र गुड कप हुनुपर्छ ह्यान त्यान भनिरहेको थियो कि पमोला र चमोलाले। अनि I was like के के।
कति न पमोलालाई सबै थाहा छ जस्तो लाग्छ। अनि आकाङ्क्षा पनि, चमोला, आकाङ्क्षा चमोला पनि मलाई अस्ति नै देखेँ कि एकचोटि त्यसले कुन टाइममा हो होइन, अब ये आकाश और आकाश के अरे आकाङ्क्षा योगेश और हम ये श्रेया से दूर रहेंगे क्योंकि भन्छ नि, त्यो बेलादेखि त्यो केटी मलाई जस्ट आफ्नो मतलब छ क्या त्यहाँ सबैलाई, त्यही हो। अनि आज गाइस तपाईँहरूले पमोला र पमोलाको त्यो सो हेर्नुभयो, ओ my God, so कस्तो अहिले कुरा गर्नुपर्छ त्यसको पनि होइन। अनि के तपाईँहरूले श्रेयाले एकछिन गएर कस्तो शिवाङ्गी के गरेर बसिराख्दाखेरि चाहिँ क्या हुआ यस्तो यस्तो भनेर भन्न जान्छ नि त राम्रै, अनि कुछ नै भन्छ, तर राम्रै बनाउन खोजेको श्रेयालाई मन छैन तर सी is trying जस्तो के होइन। अनि शिल्पाले आफ्नो स्टोरी भन्छ नि, मलाई चाहिँ सोबाट निकाल्यो अनि त्यसपछि एउटा मिडियाले चाहिँ मलाई भावी घर के अरे यस्तो यस्तो के अरे के हो एमएमएसवाला भिडियोहरू राख्ने थियो, यस्तो गर्यो उस्तो गर्यो भनेर वरुणलाई सुनाइरहेको थियो नि। तिनीहरूसँग त्यत्रो बोन्ड पनि छैन होइन, एज पर हामीले जति देख्यौँ त्यही अनुसारले जज गर्ने त हो। तिनीहरूसँग केही पनि छैन, के अरे त्यो तिनीहरूको बन्ड पनि छैन, केही पनि छैन। आउट अफ नोवेयर त्यसले त्यस्तो भनिरहेको छ। अनि सी जस्ट वान्ट टु के अरे tell that story to all of us क्या, not him Varun के। ओके, मलाई त्यस्तो लाग्यो। I may be wrong. Light के घरि यो वाइट आयो भने चेन्ज हुन्छ, घरि के हुन्छ। गाइज, अनि सुफी आफ्नो मोजा सुँग्दै थियो नि यार। हजुरहरू कतिजनाले चाहिँ आफ्नो मोजा सुँग्नुहुन्छ सुफीले सुँगे जस्तो? मलाई त लाग्दैन। कसरी सुँग्नुहुन्छ होला? म मोजा सुँग्दै थियो अनि फेरि स्प्रे हानिरहेको थियो, अनि त्यसपछि खुट्टा सुँगिरहेको थियो, अनि आम टु टायर्ड भन्दै थियो नि, कस्तो हाँस उठेको थियो क्या मलाई त्यतिखेर चाहिँ। अनि वरुण र वरुण र आकाङ्क्षाको त्यो सिन थियो नि, वरुण जान्छ अनि त्यसपछि आकाङ्क्षा तर्सिन्छ नि, अनि थाहा हुन्छ नि वरुणलाई, तर वरुणले कसैलाई भनेन होला कि भन्यो होला, we don't know होइन। अब क्या एडिटले देखाउने हो नि त हामीलाई के कति भयो भएन। अनि वरुणले थाहा पाइसक्यो भनेपछि त हिँड्नु त अफकोर्स दियो होला नि काहीँ न कतै जस्तो लाग्छ मलाई त, अब खै आएर नो। अनि के श्रेयाले एउटा कता भन्दै भनिरहेको थियो नि, म योगेशलाई चाहिँ मैले पठाउन चाहन्छु, म त्यसलाई हराएर पठाउन चाहन्छु ह्यान त्यान भनिरहेको थियो नि। त्यो योगेश पठाइसकेपछि त त्यसको गेम नै सकिन्छ, अनि कहाँबाट योगेशलाई पठाउँछ त त्यसले होइन। अनि एउटा कुरा तपाईँहरूले नोटिस गर्नुभयो, मैले हिजोदेखि नोटिस गरिरहेको छु कि आकाङ्क्षाले मेरी कम्पिटिसन मैं ही हुँ भनेको वाला पोइन्ट चाहिँ श्रेयालाई लास्टै मन परे जस्तो छ। अनि दुई तिनचोटि भनिसकेँ क्या, मेरी कम्पिटिसन मैं ही हुँ, ये क्या होता है फकिङ गरिरहेको थिएँ कि। अनि त्यो कुरा दुईचोटि भनेँ क्या। अनि मलाई चाहिँ कस्तो लागिरहेको थियो भने त्यसलाई त्यो एकदमै मन परेछ, वाह अहिले के तपाईँहरूले याद गर्नुभएको छ आकाङ्क्षा बोल्दाखेरि श्रेया कहिलेकाहीँ हुन्छ क्या। अनि मलाई श्रेयाले पनि राम्रो मन पराउँछ कि आकाङ्क्षाले। श्रेयाले कसरी भेज, श्रेया र सुफीले मिलाउन खोजिरहेको थियो नि, तपाईँहरूले याद गरी मिल्ने कोसिस गरिरहेको थियो। अब खोइ श्रेया अब एउटा ह्युमन बिङ न त हो, अब आउट कता कता सुफीसँग चाहिँ अलिकति श्रेयाले अलिकति आफ्नो फ्रेन्डसिप राम्रै थियो कि राम्रै सोच्थ्यो कि जस्तो मलाई कता कता लाग्छ के। अनि I don't know, I may be wrong होइन, मलाई चाहिँ कता कता त्यस्तो लाग्छ। अब के थियो अनि आज सर्ट आउट गर्न खोजिरहेको थियो, अनि मुखमै फेरि हामी सुफीलाई कम्पिटिसन मान्दै मान्दैनौँ त, त्यो त हामीले सुफीको अगाडि पनि भनेको यतो त्यतो भनिरहेको थियो। अनि सुफीले केही बोल्न सकेन क्या, यतिखेर चाहिँ बोल्नुपर्ने थियो जस्तो लाग्छ क्या। ब्याक बाइटिङ गर्नुभन्दा पनि अगाडि त बोल्नु पर्थ्यो होला नि त सुफी पनि, के अरे के हो यस्तो, म कसरी कम्पिटिसन होइन, every one here is competitors, अनि how can you say me this and that भनेर he can portray that, but उसले गर्न सकेन। I don't know. अनि चमोलाको मेकअप कस्तो थियो के अलिकति देखाइरहेको थियो। अनि तिनीहरूको चमोला र पमोलाको ड्रेसहरू याद गर्नुभयो? मलाई कस्तो ए कस्तो त्यो क्रसपे कि क्लसपेहरू हुन्छ नि त्यस्तोको त्यो जस्तो, अनि कस्तो कस्तो ल they are wearing sexy sexy, त्यो तिनीहरूले सेक्सी सेक्सी गेटअपहरू लगाइरहेछ होइन लगाउनलाई, बट then मलाई चाहिँ कस्तो त्यो कस्तो नसुहाएको तिनीहरूलाई, कस्तो कस्तो मेकअप पनि कस्तो कस्तो गरेको, मलाई कस्तो मन परिरहेन तिनीहरूको मेकअप, तिनीहरूको त्यो ड्रेसहरू पनि मन परिरहेको छैन यार। अब I don't know. अनि अनि त्यो कलेसी कर्नर रे गाइज, आज त्यो कलेसी कर्नर के त्यो पमोलाको मान्छेले त्यत्रो अपर्च्युनिटी दिएर पनि के गरेको त्यस्तो हाइलाइट हुने चान्स थियो पमोला कि चमोलाको, अनि ए होइन पमोलाको, त्यसलाई म पमोलाई भन्छु है गाइस। अनि त्यसले अनि गरिन क्या, अनि के पनि खै के गरेको खै के हो। अनि शिल्पाले आफ्नो टास्क नगरेको, यहाँ त टास्कलाई कसैले सिरियसली नै लिएको छैन, टास्क नै त हुँदैन। अनि टास्क होस् डराओस्, ओहो म जान्छु कि घर, टास्कमा तथड मथड गरोस् न अनि पो हुन्छ त होइन। टास्कमा टास्क छ अनि शिल्पाले नगरेको अरे कि अब दुइटा पोजिटिभ दुइटा नेगेटिभ सबैको भनेको भए चाहिँ राम्रै हुन्थ्यो होला, राम्रो टाइम यस्तो यस्तो टाइम पो हाइलाइट हुन्थ्यो त नि। त्यसले त्यो चाहिँ अपर्च्युनिटी मानेर लिनुपर्ने हो क्या। शिल्पाले झगडा गर्नु मात्र जहिले पनि त्यो चाहिँ मलाई ऊ लागेन आज शिल्पाको के हो त्यस्तो त्यो होइन। अनि सुफी आज त्यो सोमा चाहिँ हाइलाइट भयो, सुफीको राम्रो लाग्यो मलाई त्यो। अनि श्रेया कस्तो लजाएको त्यो योगेशसँग के गरे, यिनीहरूले टास्कलाई टास्क जस्तै लिएन। अनि I was like ए अब के भन्ने, के नै एक्सपेक्ट गर्न सकिन्छ र, धेरै नै एक्सपेक्ट गरेको के हो यो सोमा जस्तो नि लागिरहेछ। Am I watching right show भनेर इन्टरटेनमेन्ट त भइरहेछ होइन, हुन्छ नि हामीहरूलाई अब केही न केही हेर्न पाइरहेछ, आफूलाई आफूलाई उ गर्न पाइरहेछ होइन, इन्टरटेनमेन्टै हो। अब त्यही हो, ठिकै छ त्यतिसम्मको लागि। त्यही योगेश आकाङ्क्षा भएर हेरेको हो मैले, मतलब तिनीहरूको स्पेसली पनि मैले अति नै फलो गरिरहेको थिएँ, त्यही भएर हेरेको हो। फेरि राम्रो लागेर नलागेर मैले केही भनिनँ है त्यसमा चाहिँ, त्यसरी चाहिँ गरेँ होइन। तिनीहरू नै आउँछ भनेर ओहो के हो श्रेया भनेर त्यसरी चाहिँ एक्साइटेड भएर हेर्न थालेँ है मैले यो सो चाहिँ। अनि ठिकै लागिरहेछ, अब ठिक छ होइन, धेरै एक्सपेक्टेसन गरेर के गर्नु त नि। अहिले कति टाइम कति टाइम कति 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 बेलामा के रामजी तुमको प्यार के अरे तुमको अच्छी नहीं मान्थे अच्छी नहीं मान्थे अच्छी नहीं मान्थे भनेर कसरी भनेर हुन्छ क्या। अनि वर्स्ट दुईजनाको जेलस हुन्छ कि बन्ड खोइ के हो होइन। अनि श्रेया पनि फेरि ऊ भएर कि के श्रेया पनि लाइक ऊ भएको थियो नि त त्यतिखेर भन्दाखेरि के अरे श्रेया पनि अलिकति बुस्ट भएर रामजीसँग झगडा गर्न गयो। अनि रामजीले नि केही भनेन। त्यो चाहिँ कस्तो कस्तो थियो क्या, अलि उचालिएको थियो आज। शिल्पाले त्यहाँ पनि के के गरिरहेको छ। अनि तपाईँहरूले कहिले सुन्नुभएको छ शिल्पा र श्रेयाले कहिले पनि एकअर्काको ऊ गर्दैन नि, अलिकति नराम्रो केही पनि भन्दैन नि। अब साथी थियो माधुरी र श्रेया, तर श्रेयाले आफ्नो पोइन्ट राख्थे, के के भन्थे माधुरीलाई होइन, तर शिल्पालाई भन्न सक्दिनँ, शिल्पाले त्यस्तै गरेर श्रेयालाई पनि केही भन्न सक्दिनँ क्या। तिनीहरूको त्यति चाहिँ हुनुपर्छ है डर। अनि त्यसपछि फेरि पमोलाले आफ्नो सो स्टार्ट गर्छ नि out of nowhere, kill marry ए मलाई चाहिँ कस्तो औडा लागेको थियो, मलाई चाहिँ त्यो वर्स्ट पार्ट थियो आजको। अनि धीरजले म्यारी शिवाङ्गी भन्यो, अनि लाइक मलाई धीरजले सफ्ट कर्नर छ कि शिवाङ्गीको लागि जस्तो मन पराउँछ कि जस्तो लागिरहेछ, I don't know होइन। मन पराउँछ भने पनि ट्राइङ्गल देख्न मिल्छ, अब हर्षद र शिवाङ्गी अनि धीरजले फेरि मन पराइरहेछ होइन, मलाई त्यस्तै लागिरहेछ। अनि शिवाङ्गी पनि सबैजना मिलेर ब्याक बिटी अनि के, अनि त्यो शिवाङ्गीले के गरेको श्रेयालाई भन्छ नि एउटा पार्टमा के त, श्रेयालाई ए त किन उ गर्छस्, त पनि गर्न के अरे, त तेरो साथीले मलाई के भनेको अरे, जो मान्छे हो त्योसँग पो कन्फ्रन्ट गर्ने त, मलाई नभन्न त यताउता भन्दाखेरि म त्यस्तो बदतमिज मान्छेसँग कुरा गर्न सक्दैन, बदतमिज मान्छेसँग कुरा गर्न सक्नु, बदतमिज मान्छेसँग कुरा गर्न सक्नु पर्यो चाहिँ होइन, त्यो चाहिँ के हो भने बोल्न सक्नु पर्यो नि शिवा के अरे शिल्पाको अगाडि त बोल्नै सक्दैन, खाइदिन्छ त्यसले त, त्यही भएर चाहिँ हो। अनि अर्को भनेको को थियो, अर्को चाहिँ त्यस्तो त्यस्तो थियो। अनि मलाई चाहिँ औडा लागिरहेको थियो क्या। अब ओभरअल आजको सो हेऱ्यो भने ओकेस नै थियो, योगेश हराइहाल्यो, धीरज अलिअलि देखेको हो कि हो कि जस्तो, योगेश त आकाङ्क्षाको प्यारमा डुबा डुबा भयो होइन, वरुणलाई अलिअलि देखि नै रहेछ, सबैको ठिकै ठिकै भइरहेछ होइन। अनि आकाङ्क्षा can do more जस्तो लाग्यो। अब उसले आफ्नो अपर्च्युनिटी सबैले होइन पाएको बेलामा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि भोलिको एपिसोडमा के हुँदैछ गाइज, ओहो धीरजको त्यो के भन्दैछ रामले, शिवाङ्गी लभ्स you and खै लाइक्स you, अनि तैँले यस्तो गरिस् उस्तो गरिस्, अनि सुफी भन्दा तँ भन्दा म यस्तो थिएँ हो, मेरो त तेरो लागि यस्तो थियो हो सुफी चाहिँ भनेर शिवाङ्गीले कन्फ्रन्ट गरिरहेको थिएँ। त्यो के हो बुझ्नुपर्ने हुन्छ। भोलिको चाहिँ एक्साइटेड छ जस्तो छ पार्टहरू, भोलिको चाहिँ नेटफ्लिक्स भोलिको चाहिँ राम्रो छ जस्तो एपिसोड। अनि आजकोमा त्यस्तै भइहाल्यो। शिवाङ्गीले हर्षदसँग ए अँ त्यो पार्ट मैले झन्डै छुट्टाएको गाइस, के अरे हर्षदले के गरेको त्यो, के अरे हर्षदले के शिवाङ्गीसँग रिसाएर शिवाङ्गी वान्स कि उसको लागि स्ट्यान्ड लिइदियोस्, यो लिइदियोस् त्यो लिइदियोस्, अनि त्यो चाहिँ गरेर बसिरहेको थियो। अनि त्यसपछि यी गऱ्यो, अनि त्यसपछि जिम गरेर गरेर हान्न थाल्यो जिम। अनि त्यसपछि धीरजले चाहिँ आफ्नो आफूलाई हर्ट नगर है गरे, कस्तो कमेडी के यिनीहरू त यार, छ्या, मलाई त औडा लाग्यो यार।
कसम के बरु यस्तो बचकाण्डी के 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 गरेको के। अनि शिवाङ्गी फेरि योगेशले जे भए पनि राम्रै केही भनिरहेको थियो। अनि अब त्यो त्यस्तै राम्रोसँग बोलेर बोन्ड पनि त सेयर गर्न सकिन्छ होइन योगेशसँग पनि। त्यसले त्यसलाई इग्नोर गरेर गइदिरहेको क्या। अनि योगेशले नि म तँलाई यसो यसो भनेर भन्यो। अनि हर्षद भए म तर मुझे नि भनिरहेको थियो क्या शिवाङ्गीले। अनि त्यसलाई सिर्फ हर्षदको एप्रुभल चाहिएको छ, अरू केहीको चाहिएको छैन। अब के हो यिनीहरूको बिच केही चलिरहेछ कि भनेर हामीले जज गर्नलाई पनि केही देखेको छैन, बाल पनि भएन, जे चले पनि होइन। सो कस्तो हुन्छ त्यही अनुसारले कुरा गर्ने हो, त्यहाँ देखाइ भने कुरा गर्ने हो, अरू त बालै होइन, जेसुकै होस् न त होइन। अनि आज चाहिँ यति नै थियो होइन, मेरो टिप्पणी यति नै थियो, मेरो गसिप यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्छ भन्नुहोस् भनेको। अब मेरो भिडियो कतिजनासँग पुगेको छ छैन मलाई केही पनि थाहा छैन। अनि मैले आफ्नो कमेन्ट्री पास गरिरहेको छु, गसिप गरि नै रहेको छु, एक्लै गरिरहेको छु भने I'm fine, I'm happy होइन, ठिकै छ। अनि भोलिको एपिसोडमा भेटौँला होइन। Till then stay safe, take care, be happy, bye.